आजको यो भिडियोमा यहाँलाई देखाउनेछौँ। ओके, नमस्कार। अब आजको यो भिडियोमा यहाँलाई देखाउनेछौँ काठमाडौँको बालाजुदेखि ककनीसम्मको यो यात्रा हो। यो भिडियोबाट यहाँले इन्जोय गर्नुहुनेछ आशा छ। So let's go to our journey from Balaju to Kakani.
आजको यात्रा काठमाडौँको बालाजुदेखि ककनीसम्म। मलाई चाहिँ यस चेकपोस्टमा पुगेपछि मात्र ककनी लागे जस्तो लाग्छ। यो हो ओसो तपोवन क्षेत्र। यहाँबाट छुटिन्छ ककनीको मेन बाटो र यसलाई काभ्रेस्थली भनिन्छ र यो काठमाडौँ जिल्लामै पर्छ। स्मरण रहोस्, यहाँ नै हो हाम्रो आदरणीय हास्य कलाकार दाजु मदन कृष्णको पुरानो घर। अबको हाम्रो यात्रा सिधा ककनीतिर। यो चाहिँ काठमाडौँ र नुवाकोट छुट्टिने गेट हो।
हजुर दर्शकवृन्द, हाम्रो यात्रा जारी छ। हाम्रो यात्रा सुरु भएको थियो काठमाडौँको बालाजुदेखि।
हाम्रो यात्रा ककनीसम्म छ। ठ्याक्क अब हाम्रो यो नुवाकोट काठमाडौँको बोर्डरमा छौँ हामी। हामी अवश्य हाम्रो यात्रा जारी हुनेछ। यो बोर्डर रहेको छ। अवश्य पनि यहाँ लेखेको छ ऐतिहासिक सांस्कृतिक एवं सांस्कृतिक जिल्ला नुवाकोटमा हार्दिक स्वागत गर्दछौँ भनेको छ। अब हामी यसबाट यो बोर्डर हुँदै जान्छौँ नुवाकोटको ककनीतिर। So let's go once again.
यो हो सुन्दर नेपाल। हजुर, यो नै हो सुन्दर नेपाल। आहा, कति सुन्दर छ।
हामी भिडियोमा हाम्रो फेरि भित्रको प्रशिक्षणको त्यसपछि टेक्निकलहरू फेरि भित्र बाहिर निस्किन नपाउने, रिलेसन नो रिलेसन जिरो हुन्छ।
हामी ककनीको ककनी इन्टरनेसनल ट्रेनिङ सेन्टरको गेट नाघिसकेका छौँ।
सिंहपुरी नागार्जुन जाने बाटो रे।
Alright, finally we are here in यो थाहा छ स्काउट ट्रेनिङ सेन्टरमा आइपुगेका छौँ। यो लगभग 35 देखि तपाईँको चाहिँ 45 मिनटको दौरानमा हामीले हेर्नुहोस् यो हालतमा आइपुग्यौँ हामी। यो एकदमै फोहोर। So thank you very much for watching our video.
Okay, अब लिउँ यो भिडियो हो मैले ट्रेनिङ दिँदै गरेको। कस्तो लाग्यो?
Left eye, right eye, wink, wink, wink.
उहाँहरू नेतृत्व, पत्रकारिता र उद्घोषण प्रशिक्षणमा आउनुभएका भाइ बहिनीहरू अहिले वार्मअप गर्दैछन्।
अब यो सबै ग्लासमा हामी पानी हाल्छौँ। पानी हालिसके पछाडि यो गेमको रुल के हो भने जसले पानी पोखाउँछ त्यो आउट, अथवा आउट भन्दा पनि त्यो गेमको लुजर है, त्यसले गेम हार्यो। तर जसले पानी नपोखाइकन सबै पानी खान्छ।
It's time for lunch. अवश्य पनि यस तालिम अवधिभित्र जसले जे खान्छ, जसले जेमा खान्छ त्यही कुरा उहाँहरूले आफै वास गर्ने पर्थ्यो। त्यहीको एउटा यो प्रुफ हो यो भिडियोमा। यो सुन्दर दृश्य ट्रेनिङ सेन्टरको बाल्कोनीबाट देखिएको हो। अब यहाँलाई देखाउँछु म ट्रेनीहरूको जङ्गल यात्रा।
When I feel that heartbeat, I fly so much higher, fly so much higher, fly so much higher, fly so much higher. Sky lines and clouds are below us now. Sky dive back down, oh, take my hand, don't let go, skyward bound.
एक हप्ते इन्डोर ट्रेनिङको अन्तिम दिन क्याम्प फायर पनि भएको थियो, जहाँ धेरै रमाइलो भएको थियो। त्यही रमाइलो भिडियोहरू अब यहाँलाई देखाउन चाहन्छौँ।
फेरि फेरि के भन्नु पर्यो?
इलामकै भनिदिनु।
फेरि ल्याउँ न है, फेरि ल्याउँ है, फेरि लिँदै।
स्पिकरमा नै सुनेको छैन राम्रो।
अहिले गइरहेछ नि त, त्यही दोहोऱ्याइरहेछ नि त।
देखिनँ म।
के गरेर सेल्फी होइन देखाएको?
Guys, live on Facebook है।
हेलो।
होइन सेरे, यो त पाडेबाट सेरे भयो बा। बिहान लायनको कथा बनाएर अहिले सेरे भयो। भनेपछि तपाईँ नामको शेरबहादुर कि कामको पनि शेरबहादुर?
ए भाइ हेर, तिमीले यो जहाँसम्म चेन्जको कुरा गर्यौ, म चेन्ज भइरहन्छु। हेर, म बिहान एउटा कुरा गर्छु, बेलुका अर्को कुरा गर्छु। यो चेन्ज हुने हाम्रो नेपाली नेताहरूको बानी हो। हेर, यो चेन्जमा तिमीले कुनै आपत्ति लिनु पर्दैन। अब तिमीले अर्को प्रश्न गर, यो चेन्ज भइरहन्छ।
भनेपछि तपाईँ पुरुष नै हो?
ए बाबा, महिलाको भन्दा पनि अलिकति तिर्खो भोइस आउँथेन भने कस्तो कुरा गर्छौ तिमी?
अनि यो कुरामा त चेन्ज हुनु भएको रहन्छ त, तपाईँ चेन्ज भइरहन्छ भन्नुहुन्छ त। यो सेरेको चेन्ज भइरहन्छ भन्ने कुरो चाहिँ मैले मानिनँ।
ए बाबा, मैले सेरेको बोली चेन्ज हुन्छ भने सेरे सेर्ने हुन्छ भनेको छ, तिमीले कस्तो कुरा नबुझ। ए बाबा, केटी केटा कहाँ केटी हुन्छ? ए बाबा, सन्तोष पन्तको छोरो हो म, तिमीले कस्तो कुरा गर्नु खोज्छ? हेर, मैले मेरो बोली चेन्ज हुन्छ भने मेरो लिङ्ग चेन्ज हुन्छ भने खोजे होइन। अर्को प्रश्न।
ठिकै छ, जिब्रोमा गोली लगाएपछि बोली त चेन्ज हुनै पर्यो। अनि तपाईँ यो माग्ने पनि बन्नुभयो अरे, ए सरी पाडे बन्नुभयो अरे, पाडेपछि सेरे बन्नुभयो। तर तपाईँले बाटो हराएको मान्छे, चिना हराएको मान्छे, झोला हराएको मान्छे जस्तो के पनि बन्छु भनेर फुर्ती गर्नुभएको छ अरे त हो?
त्यो त मेरो नेचरै हो, म चेन्ज भइरहन्छु। होला, कहिले म फटा हुन्छु, कहिले म हरिबहादुर हुन्छु, कहिले म साँच्चीकै आफ्नै रूपमा आएर मान्छेहरूलाई गिटार देखाउँछु। यो मेरो जन्मजात गुण हो।
भनेपछि त मनमा कता कता अर्को प्रश्न आयो। हरि हरि हरि, अरे हरिजी, तपाईँले यो वडा अध्यक्षको बारेमा के भन्नु छ?
ए, मलाई वडा अध्यक्ष बारेमा के पनि भन्नु छैन। म वडा अध्यक्ष भएँ भने म त्यहाँको सबै पैसा खाएर भाग्ने हो।
हे राम, ए हे राम भनेपछि मलाई अर्को मान्छेको याद आयो। अब म बोलाउन चाहन्छु पुण्यराम। पुण्यरामज्यू, तपाईँलाई हाम्रो सोमा स्वागत छ। हामीलाई सुभाषजीले धेरै कुरा देखाउनु भयो। अब हेरौँ पुण्यरामले के देखाउनुहुन्छ। सानो कुरा त भइरहन्छ, त्यही भएर हाम्रो भन्दा पनि भएको फिल्म the blanks, हाम्रो भन्दा पनि तपाईँको हालखबर ठिक छ? तपाईँको कपाल ठिक छैन त? उहाँले कपाल पनि मिलाइसक्नुभयो। त विशालजी, तपाईँ आज हाम्रो सोमा के देखाउन चाहनुहुन्छ?
देखाउन होइन, सुनाउन चाहन्छु।
उहाँले सुनाउन चाहनुहुन्छ, किनभने यो एफएम हो, देखाउन मिल्दैन। उहाँको अलिअलि छ, उहाँको अलिअलि रहेछ, के रहेछ? होइन, उहाँले सुनाउने कला रहेछ। उहाँलाई सुनाउनको लागि मसँग भएको यो ए उसले बजाउँछ, उहाँले सुनाउनुहुन्छ। उहाँले चाहिँ के सुनाउनुहुन्छ उहाँले भन्नुहुन्छ।
विशाल सर आफैले बजाउनुहुन्छ हो कि होइन? ल ताली एकचोटि विशाल सरको लागि ताली।
उहाँले बजाउन पनि आफै बजाउने रे। ल, उहाँले चाहिँ यो होटेल के फोनिया, ए क्यालिफोर्निया सुनाउने रे। ल, अब पालो साङ्गीतिक प्रस्तुतिको।
California.
Such a lovely place, such a lovely place, such a lovely place.
Fly so much higher, fly so much higher, fly so much higher. Sky lines and clouds are below us now. Sky dive back down. Oh, take my hand, don't let go. Skyward bound. Skyward bound. Skyward bound. Skyward bound. Skyward bound.
कृपया सब्सक्राइब र सेयर गरिदिनुहोला।